नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, 2072 साल वैशाख 12 गते गएको भूकम्पले क्षतिग्रस्त बनाएको काठमाडौँ महानगरपालिका वडा नम्बर 11 बागदरबार परिसरमा रहेको भवन पुरातात्विक सम्पदा हो वा होइन भन्ने विषय चर्चा र बहसको विषय बनेको छ। काठमाडौँ महानगरपालिकाले सो भवन भत्काएर नयाँ भवन बनाउने तयारी गरिरहँदा यो विषयले चर्चा पाएको छ। सो भवन बागदरबार नभएर हरिभवन भएको काठमाडौँ महानगरपालिकाले पुष्टि समेत गरेको छ। लागौँ प्रस्तुतितर्फ।
बाहिरी समाचारमा आए जस्तो बागदरबारको पुनर्निर्माणमा काठमाडौँ महानगरपालिका जुटेको होइन। पुनर्निर्माण बागदरबार परिसरमा रहेको हरिभवनको हो। वास्तविक तथ्यका बारे सबैजना जानकार हुनु आवश्यक छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको भनाइ छ। राष्ट्रिय सभागृहमा महानगरले मंगलबार आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै प्रमुख शाक्यले यस्तो बताउनु भएको हो।
बागदरबार भत्कायो भने विद्यासुन्दरलाई कारवाही हुन्छ भन्ने किसिमले लेखेको पाइयो। जबकि त्यहाँ बागदरबार भन्ने कहीँ पनि छैन। तपाईँहरू कसैले देखेको छ भने म पुरातत्व विभाग पुनर्निर्माण प्राधिकरण लेख्नेहरूलाई बागदरबार कहीँ छ भने देखाइदिए हुन्छ। बागदरबार भन्ने कहीँ पनि छैन, यो क्लियर हुनुहोस् तपाईँहरू। अहिले हामीले कुरा गऱ्यो भनेको हरिभवनको मात्र हो। बागदरबार त्यो बेला नै जमानामै गइसकेको छ, त्यो ठेगाना मात्र अहिले बागदरबार रहन गएको छ।
कार्यक्रममा प्रमुख शाक्यले बागदरबार परिसरमा रहेको हरिभवन, बागदरबार परिसर र यसको पुनर्निर्माणका लागि हाल भइरहेको कामका विषयमा जानकारी गराउनु भएको थियो।
काठमाडौँ महानगरपालिका वडा नम्बर 11 किता नम्बर 1752 क्षेत्रफल 17 रोपनी 7 आना 2 पैसा 3 दामको घर जग्गा मिति 2060 9/28 को नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार काठमाडौँ महानगरपालिकालाई भोगाधिकार प्राप्त भएको रु 10 करोड लागत बेहोरी हाल टङ्गालमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भवन निर्माण गरी हस्तान्तरण गरेको। विक्रम सम्वत 2072 वैशाख 12 गतेको महाविनाशकारी भूकम्पबाट बागदरबार भवन क्षतिग्रस्त भई सो भवनमा सञ्चालित कार्यालय तत्काल राष्ट्रिय सभागृहमा हस्तान्तरण गरी सञ्चालन भएको। भूकम्प पश्चात महानगरको प्राविधिक टोलीबाट अध्ययन गराउँदा भवन मर्मत गरी पुनः सञ्चालनमा ल्याउन नसकिने सिफारिस भएको। राष्ट्रिय सभागृहमा स्थानान्तरण भएको कार्यालय हाल करिब 1.5 वर्षदेखि जेडिए भवनको 5औं र 6औं तल्लामा भाडामा सञ्चालन भइरहेको।
कार्यक्रममा महानगरका इन्जिनियर प्रेम बहादुर श्रेष्ठले हरिभवनका साथै बागदरबार परिसरमा निर्माण गरिने नयाँ संरचनाको प्रारम्भिक बनावटका बारे प्रस्तुति राख्नु भएको थियो।
अब काठमाडौँमा लोप हुँदै गएका, विशेष गरेर परम्परागत शैलीका विभिन्न लोप हुँदै गएकाहरू पोसाकहरू, बाजाहरू भयो, बाजागाजा भए, अरू विभिन्न कुराहरू छ। यसलाई चाहिँ नि एउटा म्युजियमको रूपमा यसलाई चाहिँ संरक्षण गरेर यसलाई चाहिँ नि पब्लिकलाई पनि एक्सेस हुने किसिमले एउटा म्युजियम बनाउने भन्ने एउटा चाहिँ कन्सेप्ट हो।
हरिभवनको पुनर्निर्माणको प्रक्रिया अहिले प्रारम्भिक चरणमा छ। प्रचलित मापदण्ड अनुसार पुनर्निर्माण हुने भवनको लागत अनुमान 150 करोड रुपैयाँ बराबरको रहेको छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाका विभिन्न वडा कार्यालयहरूले गरेका विकास निर्माणका बारेमा हामीले जानकारी गराउँदै आइरहेका छौँ। आज पनि काठमाडौँ महानगरपालिकाका अन्य वडाहरूले विकास निर्माणलाई कसरी तीव्रता दिइरहेका छन्, स्थानीय बासिन्दाहरूले कस्तो अनुभूति गरिरहेका छन्, यसै विषयमा तयार पारेको यो रिपोर्ट।
स्थानीय जनप्रतिनिधि निर्वाचित भएर वडामा आइसकेपछि काठमाडौँ महानगरपालिकाका विभिन्न वडाहरूमा प्रशासनिक काम कारबाहीका साथै विकास निर्माणका कार्यहरू के कसरी अगाडि बढिरहेका छन् बुझ्ने क्रममा हामी महानगरका विभिन्न वडा कार्यालयहरूमा पुगिरहेका छौँ। सोही क्रममा हामी महानगरका ठूला वडाहरू मध्येको 32 नम्बर वडाको वडा कार्यालयमा पुगेका थियौँ। वडा नम्बर 32 मा उपस्थित सेवाग्राहीलाई हामीले सोधेका थियौँ, स्थानीय जनप्रतिनिधि निर्वाचित भएर वडामा आए पश्चात तपाईलाई प्रशासनिक काम कारबाहीमा कतिको सहज महसुस भएको छ?
जनप्रतिनिधिहरू भएपछि हामीलाई चाहिँ काम गर्नलाई चाहिँ धेरै सजिलो भएको छ है, किनभने पहिला एकजना सचिव मात्रैले चाहिँ गर्नुहुन्थ्यो, अहिले चाहिँ हाम्रा चाहिँ जनप्रतिनिधि धेरैजना हुनुहुन्छ हैन।
वडा अध्यक्षदेखि लिएर सदस्यहरू पनि उहाँहरूबाट हामीले धेरै सहयोग सुविधा प्राप्त गरिरहेको छौँ।
ठिक छ, अहिले काम गर्नलाई अब प्रशस्त साथीहरू टन्नु हुनुहुन्छ, काम गर्नलाई समस्या छैन, अहिले फटाफट छिटो भइरहेछ।
अलिकति विभिन्न कानुनी कुराहरू यताउति अर्कल पचल हुन्थ्यो, अब अहिले त्यो भएन, सरासर हुने कामहरू भइरहेको छ, नहुने काममा यसो गराएर लिएर आउने भन्ने भइरहेको छ, अहिले सहिलो भइरहेको छ।
अहिले अलिक लामो भयो, सबैतिर सही गराउनु पर्ने हुन्छ होइन। सचिव एउटाले गर्थ्यो, अहिले धेरै ठाउँ सही गराउनु पर्छ, त्यति हो फरक जाने।
जनप्रतिनिधि भनेको हामीलाई सेवा दिने उनीहरू सेवकहरू हुन् र कर्मचारी हुँदाखेरि केही अप्ठ्यारो गाह्रो थियो, धेरै नै अप्ठ्यारो गाह्रोहरू थियो। केही चाहिँ अब जनप्रतिनिधि हुँदाखेरि धेरै कुराहरू सहज भएको छ हामीहरूलाई।
सेक्टरका जनप्रतिनिधिहरू वडामा चुनेर आउनु भएको छ, त्यस कारणले गर्दाखेरि हाम्रा समस्याहरू चाहिँ जनता हामी प्रत्येक हाम्रो घर परिवारसँग टच हुन्छ र यहाँ आउँदाखेरि उहाँहरूले हामीलाई प्रत्यक्ष चिन्ने र हाम्रा समस्याहरू उहाँहरूले नजिकबाट घरमा बस्दा बिहान बेलुका निस्किँदा पनि देख्ने हुनाले हाम्रा कुरा जस्तो कर्मचारी हुँदाखेरि चाहिँ सबै हाम्रो घरमा हाम्रो छिमेकमा नपुगेको स्थिति हुने थियो। तर अहिले जनप्रतिनिधिहरू चाहिँ सेक्टर सेक्टरको निर्वाचित भएको आएको कारणले गर्दाखेरि हाम्रो हरेक दुःख सुख हाम्रा समस्याहरू हरेक कुरामा उहाँहरू टच र हाम्रो व्यवहारमा पनि उहाँहरू टच भएको कारणले गर्दाखेरि हामीलाई धेरै कुराको सजिलो भएको छ।
हिजो चाहिँ के थियो भनेदेखि सचिवले खै त्यहाँ त्यस्तो छ होला, ठिकै छ, हेरौँला नि त गरौँला भनेर त्यतिकै कागजीमा यसो हेरेर चाहिँ नि ल ठिक छ भनेर पठाउने स्थिति थियो भने अब अहिले कम्तीमा चिनेर हो कि होइन यथार्थ बुझेर उहाँहरूले प्रमाणित गर्ने चाहिँ नि कुराहरू हुन्छन्। त्यसले गर्दा अहिले काम गर्न पनि सजिलो छ। आफ्नै चिनेको मान्छेहरू हुन्छन्, चिनेको वडा प्रतिनिधिहरू हुन्छन्, जनप्रतिनिधिहरू उहाँहरू नै भएको हुनाले हामीलाई काम गर्न धेरै नै सजिलो।
अहिले त नयाँ ढङ्गले, नयाँ तरिकाले, नयाँ प्राविधिक तरिकाले उहाँहरूले गर्नुभएको छ। जस्तो सक्दो रात साँझ नभनी उहाँले जुनै टाइममा फोन गर्दा पिक गर्नु भएको छ। बरु पहिला पहिला मलाई त्यस्तो फिलिङ भएन सर, होइन। अहिले चाहिँ उहाँहरूले जुन यहाँ कर्मचारी जुन आबद्ध हुनुभएको छ यो वडामा है, उहाँहरूले एकदम सक्दो प्रयासले उहाँहरूले गर्नुभएको छ।
एक त आफ्नै गाउँठाउँको मान्छे नै हुनुभयो है, उहाँहरूले हामीलाई केही दुःख दिनुभएको छैन, हामीलाई फ्यासिलिटी धेरै दिनुभएको छ, राम्रो छ।
सेवाग्राहीसँग कुराकानी गरे पश्चात हामीले स्थानीय जनप्रतिनिधिसँग पनि वडा विकासका योजनाहरूका बारेमा बुझ्ने प्रयास गर्यौं। उहाँले आफूहरू आफ्नो वडाको विकासका निम्ति सधैँ प्रतिबद्ध रहेको बताउनुभयो।
32वटालाई चारवटा क्षेत्रमा हामीले ब्लकमा चाहिँ विभाजित गरेका छौँ र त्यो चारवटा ब्लकमा के के आवश्यकता छ हैन, क्याटेगोरी छुट्याएर आवश्यकता सबैभन्दा बढी आवश्यकता के को छ त्यो छुट्याएर हामी क्रमशः काम गर्दैछौँ। एस्टिमेट लगभग सबै क्षेत्रमा भइसकेको छ, सबै ब्लकहरूमा। र अहिले तत्कालमा चाहिँ ढलको काम हामी गरिरहेछौँ, किनभने ढल जहाँ जहाँ जाम भएको थियो त्यो अति आवश्यक कुरा भएको हुनाले ढलको काम गरिरहेछौँ। बत्तीको एस्टिमेटहरू भइरहेछ हामी, किनभने 32वटालाई उज्यालो वडा बनाउन गइरहेका छौँ होइन। अनि अर्को कुरा चाहिँ अब यो जम्मै बाटोहरू चाहिँ पिआइडीले खनेर थङथिलो बनाइदिएको छ, सबै पिचहरू बिगारिदिएको छ। हामी पिआइडीसँग कन्सल्ट गरिरहेछौँ, छिटोभन्दा छिटो पिआइडीले पिच गरिदियोस् भनेर हामीले चाहिँ उहाँहरूसँग सम्पर्क गरिरहेछौँ। हाम्रै काठमाडौँ महानगरपालिकाको पनि पहिला पहिला भएको टेन्डरहरूको काम पनि अहिले सुचारू भइरहेछ होइन। अब विकास निर्माणको काममा त हामी एकदम अगाडि बढिरहेछौँ र सबै जे जे काम गर्छौँ हामी यहाँका जनतासँग सम्बन्धित रहेर उहाँहरूसँगै सल्लाह सुझाव लिएर उपभोक्ता समिति मार्फतै यहाँका जनतासँग कन्सल्ट गरेर मात्रै हामीले काम गरिरहेछौँ।
स्थानीय जनप्रतिनिधिसँग कुराकानी गरे पश्चात हामीले स्थानीय जनप्रतिनिधि वडामा आइसके पश्चात प्रशासनिक काम कारबाहीमा भएको परिवर्तनका विषयमा प्रशासकीय प्रमुखसँग बुझ्ने प्रयास गर्यौं।
स्थानीय चुनावपछि जनप्रतिनिधिहरू आइसक्नु भएपछि चाहिँ हामीले गर्ने काममा आकाश जमिनको फरक आएको छ। हाम्रो जिम्मेवारीमा धेरै नै कमी आएको छ। जुन चाहिँ हामीले चाहिँ जनताहरूले चाहिँ कागज डकुमेन्टको आधारमा चाहिँ हामीले सिफारिस दिनुपर्ने थियो भने जनप्रतिनिधिहरूले चाहिँ चिनेको भरमा पनि डकुमेन्ट बेगर पनि उहाँहरू चाहिँ आफूले चिनेको व्यक्तिलाई चाहिँ उहाँहरूले सिफारिस गरेर पठाउनु भएको छ। कामकै हिसाबले हेर्ने पनि सिफारिसदेखि लगायतका काम हामी अहिले केही पनि गर्दैनौँ।
वडा नम्बर 32 मा काम लिएर आएका सेवाग्राहीलाई सूक्ष्म ढंगले सेवा दिइँदै आएको छ भने विकास निर्माणतर्फ हालसम्ममा सडकमा सडक बत्ती जडान, भित्री सडक कालोपत्रे, विभिन्न स्थानमा मंगल सफा गर्नुको साथै विभिन्न स्थानमा ब्लक छाप्ने लगायतका कार्यहरू गरिएको छ। अन्य ठूला तथा साना विकास निर्माणका कार्यहरू पनि अघि बढाइएको छ। वडा कार्यालयको तथ्याङ्क अनुसार यस वडाको कुल जनसङ्ख्या करिब 80,000 रहेको छ भने कुल क्षेत्रफल 128 हेक्टर रहेको छ।
वडामा जनप्रतिनिधि आइसके पश्चात सेवाग्राहीले प्रशासनिक र अन्य काममा के कस्ता सहजता पाइरहेका छन् बुझ्ने क्रममा हामी वडा नम्बर 22 पश्चात वडा नम्बर 24 को वडा कार्यालयमा पुगेका थियौँ। सोही क्रममा हामीले वडा कार्यालयमा उपस्थित सेवाग्राहीसँग सोध्यौं, कर्मचारी मात्र हुँदा र हाल जनप्रतिनिधि आए पश्चात वडाको काम गराइमा के फरक पाउनु भएको छ?
पहिलाभन्दा पनि अब राम्रै छ जस्तो लाग्यो।
पहिला त अब कोसँग कहाँ के गर्नुपर्ने केही थाहै थिएन, जे सम्पर्कविहीन थियो सबै। अब एकजना कमसेकम निर्वाचित भएर आएको प्रतिनिधिहरूसँग काम गर्दाखेरि अलिक सहजै हुन्छ।
सचिव हुँदाखेरि त मोनोपोली थियो, एकजना सचिवको जे थियो उसैले गर्थ्यो होइन। अब अहिले त कमसेकम 3-4 जनाको टिम छ, त्यसबाट एउटा निर्णय निस्किरहेको छ, एउटा डिसिजनले त्यो अगाडि चाहिँ बढिरहेको छ।
तर उता पनि हाम्रो यो बालकृष्ण श्रेष्ठ हुँदाखेरि त हामीलाई सजिलै थियो। अब यहाँ पनि जहाँसम्म लाग्छ अस्तिको ऊ हेर्दाखेरि त ठिकै छ, राम्रै छ जनप्रतिनिधि आइसकेपछि।
पहिलेको अनुपातमा, पहिलेको हिसाबमा अहिले काम गर्न धेरै सजिलो छ। कुनै कुनै हिसाबले जस्तो कुनैले व्यक्तिगत रूपमा चिनिरहेको हुन्छ अथवा चाहिँ नि अब कुनै चिजको जानकारी सोध्नु पर्यो भने डाइरेक्ट सभ्य भाषाबाट उहाँहरूले बताइरहनु भएको छ अहिले।
वडा कार्यालयको प्रशासनिक काममा सेवाग्राहीहरू सन्तुष्ट देखिन्छन्। आफ्नो वडाको विकासका निम्ति के कस्ता कामहरू गरिरहनु भएको छ त? वडा नम्बर 24 का वडा अध्यक्षलाई हामीले सोधेका थियौँ।
त्यो हाम्रो ब्लक सिमेन्ट त्यो सडक चाहिँ सबै चाहिँ पुरानो चाहिँ जीर्ण भइसकेको सबै रत्नकीर्ति महाविहारदेखि दायाँ बायाँ, दायाँ बायाँ भनेको मतलब यता चाहिँ मखन गल्लीसम्म, यता चाहिँ सुरज आर्ट गेटसम्म, त्यहाँसम्मको चाहिँ अहिले छाप्ने कार्य भइराखेको छ। त्यस्तै चाहिँ सबै जुन चिज पहिला चाहिँ हामीले चाहिँ यो 10-15 वर्ष अगाडिदेखि जुन चिज हाम्रो वडाव्यापी ढल जाम भइराखेको त्यो सबै क्लियर हामीले चाहिँ ढल खोलिदियौँ र अहिले ढलको समस्या पनि छैन।
वडामा जनप्रतिनिधि आइसके पश्चात सेवाग्राहीलाई मात्र होइन, जिम्मेवारी बाँडफाँड भए पश्चात वडा प्रशासकीय प्रमुखलाई पनि काममा राहत महसुस भएको छ।
पहिला चाहिँ सबै जिम्मेवारी लिनु पऱ्यो अलिक गाह्रै थियो होइन। अहिले चाहिँ अब जिम्मेवारी भनेको बाँडफाँड भए जस्तो भयो, हाम्रो चाहिँ जिम्मेवारी अलिक कम भएको, फेरि नै कम भएको छ। त्यसमा चाहिँ हामीलाई अलिक त सजिलो भएको छ। र अहिलेको जुन जनप्रतिनिधि छ उहाँहरू चाहिँ एकदमै जागरुक अथवा चाहिँ उहाँ पहिलेदेखि चाहिँ यसमा यो वडामा काम गरिसक्नु भएकोले हामीले चाहिँ काम गर्नलाई चाहिँ त्यतिको चाहिँ अप्ठ्यारो चाहिँ छैन।
जनप्रतिनिधि आए पश्चात वडा नम्बर 24 मा सडक कालोपत्रे गर्नुको साथै वडाका विभिन्न स्थानमा ब्लक साप्ने काम भएका छन् भने विभिन्न स्थानका भित्री सडकहरू कालोपत्रे गर्ने कार्य पनि अघि बढाइएको छ। त्यस्तै भूकम्पबाट प्रभावित विहारहरूको पुनर्निर्माण कार्य समेत अघि बढाइएको छ। अन्य साना तथा ठूला विकास निर्माणका कार्यहरू पनि अघि बढाइएको छ।
दर्शकवृन्द, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।